अतिथि उम्मेद्वार मित्रहरू, यो कार्यक्रमलाई सुन्न र सहभागी भएर सफल पार्न उपस्थित हुनुभएका विभिन्न तह र तबकाका आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म मजदुर किसान पार्टी र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो सार्वजनिक सुनवाई कार्यक्रम जस्तै हाम्रा अभिव्यक्तिहरूको सुनवाई र सहभागीहरूका आवाजहरूको सम्बोधन गर्ने हिसाबबाट हामी यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ हामी प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार हौँ। जनताले विश्वास गरेर पठाउनु भयो भने हामी नितान्त पनि यही क्षेत्रका जनताको हितमा काम गर्नेछौँ। म मञ्चमा बसिरहँदै साथीहरूका सबै अभिव्यक्तिहरू सुन्ने अवसर मिल्यो। यो एक महत्त्वपूर्ण समयका रूपमा मैले यसलाई सम्झिएँ। तर म यहाँहरूको बिचमा बजेट भाषणका रूपमा प्रस्तुत हुन नगएर यो देश किन पछि पर्यो, के कारणले पछि पर्यो, अब के गर्नु पर्ला, यहाँ के हो अवस्था, यो कुरा बरु जानकारी गर्नुपर्छ कि भन्ने मलाई महसुस भइरहेको छ। निर्वाचित हुने प्रतिनिधि र त्यो सरकारले गर्ने काम हामी संसदले संसदमा गएर कानुन बनाउने विषय उठान बरु बढी गर्नुपर्छ होला भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो देश कसरी पछि पर्यो भन्ने कुरा यहाँहरूले राख्नु पर्दा राजनीतिक, आर्थिक र सामाजिक कारणले हाम्रो देश पछि परेको छ। 104 वर्षीय राणा शासनले देश बन्दमा राख्यो, अरू देशहरू फराकिलो रूपमा काम गर्दै गए। हाम्रो देश 104 वर्ष बन्दमा बस्दा 100 वर्ष हामी पछाडि पर्यौँ। पटक पटक हाम्रो देशमा व्यवस्था परिवर्तन भएको जस्तो भयो, जनताको शासन सत्ता परिवर्तन भएन, अनुहारहरू फेरिए तर व्यवस्था फेरिएन, शासन सत्ताका नाम फेरिए तर जनताका आधारभूत आवश्यकता फेरिएन। हामीले हिजोदेखि हेर्दै आयौँ राणा शासन कालको अवस्था, पञ्चायत काल, सामन्तवादी व्यवस्था अनि बहुदलीय व्यवस्था, गणतन्त्रात्मक व्यवस्था, सबै कुराको जनताले अनुसरण गरिसक्नु भएको छ। आजको यो समयमा सायद हामीले नै धेरै कुरा बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। कुनै बेला टोपी लगाए, श्रीपेज लगाएका राजाहरू यो देशमा गद्दीमा बस्नुहुन्थ्यो भने आज टोपी लगाएका धेरै राजाहरू जन्माउन नेपाल सफल भयो कि जस्तो अनुभूति मलाई भइरहेको छ। सायद यहाँहरूलाई पनि त्यस्तै अनुभव छ जस्तो मलाई लाग्छ। त्यसो भएर यो आजसम्मको स्थिति किन यस्तो भयो त भन्दा दलगत स्वार्थ र दीर्घकालीन राष्ट्रिय योजना नबन्दाखेरि देश एकदमै दुर्घटनामा पर्यो, समस्यामा पर्यो। शासन प्रणाली बदलिने तर व्यवस्था जनताका आधार आवश्यकता नबदलिने हुँदाखेरि हामी एकदम समस्यामा भयौँ। नियमित नीतिमा निरन्तरता दिने हाम्रो देशको व्यवस्था भएन, उत्पादनमुखी अर्थतन्त्र भएन, कृषिमा आधुनिकीकरण भएन, उत्पादन बिना हामी उपभोग गर्ने मात्र भयौँ। रोजगारी सिर्जना गर्नेमा सरकार सञ्चालकहरूको ध्यान गएन, आयातमुखी अर्थतन्त्रको अवलम्बन नै गरिएन अनि युवा शक्ति विदेशिने बन्दोबस्त भयो। देशका उद्योग धन्दा र कल कारखानाहरू सबै सस्तो मूल्यमा निजी व्यक्तिहरूलाई दिएर कमिसनको भरमा सारा नेपाली प्रगतिशील युवाहरूलाई आज विदेशको खाडीमा पठाउने बन्दोबस्त नेपाली जनताले हेरिराख्नु भएको छ। आफ्नै स्रोत साधनको प्रयोग गरेर देशमा उद्योग धन्दा र कल कारखानाको बन्दोबस्त गरेको भए आज नेपाली प्रगतिशील युवाहरू विदेशी हुनुपर्ने बाध्यता हुने थिएन। नेपाली आमाहरू, नेपाली चेलीहरू आज रोएर बस्नुपर्ने अवस्था हुने थिएन। यो दर्दनाक अवस्थामा देश रोइरहेको छ। देश कमाउने भन्दा पनि खर्च गर्नेमा बढी फस्यो। आज कमाउनेतिर जानुपर्ने बेला सारा संसारले कमाउनेतिर अगाडि बढिरहेको छ, हामी खर्च गर्नेमा फसिरहेका छौँ। आत्मनिर्भर बन्नेतिर हामी बढ्न सकेनौँ। हाम्रो देश निकै कमजोर भयो। आत्मनिर्भरताको विषयलाई सरकार सञ्चालन गर्नेहरूले ध्यान नदिँदाखेरि देश निकै कमजोर भयो। देश नीति भन्दा पनि व्यक्ति एकदमै बलियो भएको अवस्था छ। आज देश बलियो हुनुपर्ने, देशको नीति बलियो हुनुपर्ने, तर केही व्यक्तिहरू मात्र बलियो भएको अवस्था छ। विकासभन्दा सत्ता केन्द्रित भएको स्थिति छ। जनताको चेतना स्तर उठाउने, बौद्धिक स्तर उठाउने, कामदार बस्तीलाई बौद्धिक बस्तीमा रूपान्तरण गर्ने भन्दा पनि सत्ता केन्द्रित हुने, कसरी चर्चा गर्न सकिन्छ, के कुराले जनतालाई झुक्क्याउन सकिन्छ, लोभ्याउन सकिन्छ भन्ने कुरातर्फ मात्र केन्द्रित भएको कुरा पाइन्छ।
गरिब जनताभन्दा पुँजीपतिहरूको हितमा आजसम्मका सरकारहरूले काम गरे। पुँजीपतिहरू झन्झन धनी हुँदै गए र गरिबहरू झन्झन गरिब हुँदै गएको आजको अवस्था हो। धनीहरूलाई, पुँजीपतिहरूलाई करोडौं पैसा कर छुट गरियो। मजदुर, किसान, गरिब जनताहरूलाई चर्को कर लगाएर अप्ठ्यारोमा पार्ने स्थितिको सिर्जना भएको कुरामा यहाँहरू सबै भुक्तभोगी हुनुहुन्छ।
449, होइन? 57, 40
अन्य देशहरू राष्ट्रिय दृष्टिकोण अनुसार अगाडि बढे बने।
577,
हाम्रो देशमा राष्ट्रिय योजना भएन।
57 77 49,
व्यक्ति पछि फरक फरक खालका नीति बन्ने र फरक फरक खालको योजना बन्ने हुँदा देश कंगाल भयो।
49, 77,
सही दिशा र स्थिर नीति भएन, देश कमजोर भयो।
57 77 वाला।
शिक्षाको स्थिति एकदमै नाजुक छ। विद्यालय छन्, गुणस्तर शिक्षा छैन। अस्पताल छन्, उपकरण छैन, औषधि छैन, आवश्यक डाक्टरहरू छैनन्।
57 77।
अनि शिक्षा स्वास्थ्य निशुल्क भनेर संविधानमा लेखिएको छ। आजसम्म पनि कानुन निर्माण गरेर शिक्षा र स्वास्थ्य जनताको पहुँचमा पुर्याउने काम भएको छैन। सबै जानकार महानुभावहरू यहाँ उपस्थित हुनुहुन्छ। राजनीतिकमा अस्थिरता भयो अनि देश कमजोर भयो। स्वार्थी मानिसहरूले नेतृत्व गरेका कारणले देश एकदमै कमजोर भएको कुरामा यहाँहरू सबै भुक्तभोगी हुनुहुन्छ। देश बलियो बनाउने बाटो पूर्ण रूपमा हामीले नै गर्ने हो, हाम्रो हातमा नै छ। यहाँहरू उपस्थित सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र नयाँ कलिला युवाहरूको हातमा छ देश। कानुन बलियो नबनाई अर्थतन्त्र बलियो बन्दैन। हामीले कुरा गरेर हुँदैन, भाषण गरेर पनि हुँदैन। कानुन बलियो हुनुपर्छ अनि मात्र अर्थतन्त्र बलियो हुन्छ। शिक्षाबाट योग्य बनाउने हो मानिसलाई, सारा जनतालाई शिक्षाबाट योग्य बनाउने हो, रोजगारीसँग जोड्ने हो, पढे लेखेर रोजगारीसँग जोड्ने हो। अनि प्रमाणपत्र मात्र नभएर सिपमूलक शिक्षाको बन्दोबस्त गर्ने हो, अनि मात्र समाज अगाडि बढ्छ, चेतनशील मानिसहरूको जमात तयार हुन्छ। अनि यहाँ भनिन्छ भ्रष्टाचार न्यून गर्नुपर्ने, हामी बारम्बार घोषणापत्रमा आउँछन्, भाषणमा बोलिन्छन्। अनि भ्रष्टाचार न्यून गर्नुपर्नेमा अनि यो विकासको बाधक भएको भ्रष्टाचारको नीति, भ्रष्टाचार गर्नेहरूलाई पद मात्र गुन्ने कुरा होइन, पदबाट खाली गर्ने कुरा त हो नै, त्यो एउटा बाटो छ भने अर्कोतर्फ उनीहरूको सम्पत्ति पनि जफत गर्नुपर्छ र उनीहरूलाई मृत्युदण्ड सहित दिने खालको कानुनी बन्दोबस्त पनि गर्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। हामीलाई निर्वाचित गर्नुभयो भने त्यो कानुन निर्माण गर्ने कुरामा हामी कडा रूपमा प्रस्तुत हुनेछौँ संसदमा। अनि अर्को कुरा, हाम्रो विकासको निम्ति स्थानीय अर्थतन्त्रमा जोड दिनुपर्छ। स्थानीय अर्थतन्त्रमा पनि हामीले जोड दियौँ भने हाम्रो ठाउँ अगाडि बढ्छ, यो जिल्ला अगाडि बढ्छ। जिल्लाको आर्थिक पहिचान हामीलाई चाहिन्छ। हामीले अर्को ठाउँको उदाहरण भन्दा पनि हाम्रो जिल्लाकै पहिचान चाहिन्छ। त्यो जिल्लाको पहिचान निर्माण गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि गाउँमा उत्पादन, सहरमा बजार र बजारको बन्दोबस्त गऱ्यौँ भने अनि हाम्रो अगाडि बढ्छ समाज, जनता अगाडि बढ्छन् अनि देश धनी हुन्छ, जनता आत्मनिर्भर हुन्छन्। अनि जलस्रोतलाई राष्ट्रिय शक्तिको रूपमा हामीले बनाउनु पर्नेछ। हाम्रो यो दैलेख जिल्लामा पनि धेरै ठाउँमा हामीले जलस्रोतलाई अगाडि बढाउन सक्छौँ। अनि विद्युत निर्यात गर्ने खालको बन्दोबस्त हामीले मिलाउन सक्यौँ भने स्थायी आम्दानी हुनेछ। स्थायी आम्दानीको रूपमा अहिलेसम्म केही कुरा छैन। रिटर्न पुँजीको सिद्धान्त अनुसार पनि यहाँ कसैले केही काम गर्न नसकेको अवस्था छ। लगानी गरिन्छ, कमिसन र भ्रष्टाचारमै सकिन्छ, केही मात्रामा काम हुन्छ। केही मात्रामा भएको कामलाई हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दै अगाडि बढिरहेको अवस्थामा यहाँहरू सबै जानकार हुनुहुन्छ। अनि अर्को कुरा, इलेक्ट्रिक यातायातको नीति चाहिएको छ नेपालमा, अनि हामी आर्थिक रूपमा अलिक सजिलो हुनेछ। पानी नै नेपालको मुख्य स्रोत हो। नेपाल जलस्रोतको दोस्रो धनी देश, तर सफा पानीको, शुद्ध पानीको पहिलो देश हो। तर नेपालमा पानी किनेर खानुपर्ने अवस्था छ। कतै पानी पाउँदै नपाएको अवस्थाबाट नेपाली जनता, दैलेखका दूरदराजमा रहेका जनताहरू प्रताडित रहेको यो स्थिति छ। त्यसैले अब यो नेपाल जलस्रोतको दोस्रो धनी देश र शुद्ध पानीको पहिलो देश आज पानीको अभावमा पर्नुले हामीले के गर्यौँ भन्ने कुराको उदाहरण अगाडि घाम जत्तिकै छर्लङ्ग छ, सायद हामीले बयान गर्नु पर्दैन।
भर्खर हिँड्नेमै आएको।
अनि अर्को कुरा, युवा शक्ति नेपाल कहिले फर्किन्छ? म प्रश्न गर्न चाहन्छु, युवा शक्ति नेपाल कहिले फर्किन्छ?
हजुर, हेलो।
नेपाल सरकारले कल कारखाना र उद्योग धन्दा राष्ट्रियकरण कहिले गर्छ?
अरे यहाँ भाषण आउँदै अगाडि हिँड्नेमै आएर।
राज्यका कहिले बनाउँछ र ती युवाहरू नेपालमै रोजगारी दिने र आफ्नो गौरव गर्ने दिन कहिले आउँछ?
अरे भर्खर मेरा हडा पछाडि आएर इटा उता लागि
म यसमा प्रश्न गर्न चाहन्छु। कृषि र उद्योगमा अब युवाहरूलाई हामीले नेपाल फर्काउनको लागि हामीले के गर्नुपर्छ भने कृषि र उद्योगमा ब्याज रहितको ऋण बन्दोबस्त गर्नुपर्छ सरकारले।
आएको भर्खर।
ब्याजै नलाग्ने ऋण उसले तिर्न परोस्, तर ब्याज नलाग्ने ऋण उपलब्ध गराएर अनि देशमा रोजगारी सिर्जना त्यसबाट हुन्छ। उनीहरूले उद्योग सञ्चालन गर्छन्, उद्योग कल कारखानाहरू भयो भने रोजगारी सिर्जना हुन्छ। हालसम्मका सरकार सञ्चालकहरूको जनताका न्यूनतम आवश्यकता पनि पुरा नगर्ने परिपाटी भएका कारणले आज यो दर्दनाक स्थिति सिर्जना भयो। अस्ति भदौ 23 र 24 को आन्दोलनको परिणाम पनि त्यही हो। सरकारसँग सन्तोष नभएको, शासन सत्ता चलाउँदाखेरि जनतामुखी कार्यक्रम नभएका, गरिब जनताका हितमा आधारभूत आवश्यकताका विषयमा कुरा नउठ्ने, काम नहुने कुराले गर्दा नै सीमित पुँजीपतिहरूको हितमा र केही मानिसहरूको हित हक हितमा मात्र काम हुने भएको हुनाले युवाहरू एकदम आक्रोशमा आएर सडकमा उत्रिए, 76 जनाको ज्यान गयो। यो दुःखद घटना हो, हाम्रो देशको लागि यो एक दुर्भाग्य हो। त्यसै यस्तो घटना हुनुहुने थिएन। त्यसैले अब देशको शासन सत्ताप्रति असन्तुष्ट भएका मानिसहरू सडकमा आएका हुन्। पछि विभिन्न बहानामा विभिन्न खालका चलखेल भए, त्यो ठुलो दुर्घटना भयो, आगजनी भयो, घर छोड्नु पर्यो, नेताहरू कुटिए पिटिए, अपमानित भए। यो पनि एक दुर्भाग्यको कुरा हो। यो हाम्रो देशको निम्ति बेइज्जतीको विषय हो। त्यसैले आज सारा संसारभरिका जनताहरू यस विषयमा जानकार छन्। अब हाम्रो दैलेख जिल्लामा स्रोत धेरै छन्, स्रोत धेरै छन्, धेरै स्रोत साधनहरूको उपयोग भएको छ अनि बेरोजगारी समस्या एकदमै उच्च रहेको स्थिति छ। सानो लगानीमा ठुलो परिणाम ल्याउन सकिने हाम्रो जिल्ला छ। धेरै स्रोत साधनहरू छन्, छिटो हामीले विकास गर्न सकिने यो ठाउँ छ। साँच्चीकै मनदेखि स्पष्ट रूपमा शुद्ध पवित्र भावनाबाट काम गर्ने मनस्थिति हामीले बनायौँ भने छिटो हामीले विकास गर्न सकिनेछ। साना साना जलविद्युतहरूको हामीले सुरुवात गर्न सक्छौँ। हाम्रो जिल्लामा भएको जडीबुटी प्रशोधन गर्न सक्यौँ भने हाम्रो जिल्ला अगाडि बढ्छ। हाम्रो जिल्लाको यो चामुण्डा बिन्दासैनी नगरपालिका वार्ड नम्बर 3 को सिरोल भन्ने ठाउँमा चुन खानी छ, चुन ढुङ्गा छ। त्यसबाट चुन बनाएर, चुना बनाएर पहिला चामुण्डामै यसको बेचबिखन र घरमा लगाउने काम गरिएको थियो। त्यहाँ फलाम खानी पनि छ। त्यो फलाम खानी र त्यो चुन ढुङ्गालाई उत्खनन गरेर प्रशोधन गरी यो जिल्लालाई ठुलो धनी जिल्ला बनाउने त्यस स्रोतबाट पनि हामी बनाउन सक्छौँ। ठाउँ ठाउँमा ढुङ्गाका खानीहरू छन्, ढुङ्गा प्रशोधन गरेर इँटा रहित जिल्ला पनि हामीले बनाउन सक्छौँ। अनि गिट्टी बालुवालाई हामीले व्यवस्थित गर्न सक्यौँ भने पनि त्यसबाट मात्रै पनि जिल्ला धनी हुन सक्छ। अनि अर्को कुरा खडी खानी छ। चामुण्डा बिन्दासनी नगरपालिकाको वार्ड नम्बर 7 मा पश्चिमदेखि पूर्व एरियासम्म भित्र धेरै ठुलो खडी खानी छ। त्यसलाई हामीले प्रशोधन गरेर अगाडि बढाउन सक्यौँ भने हाम्रो जिल्ला धनी हुन्छ। अनि अर्को कुरा नगदे खेती, किसानहरूलाई आत्मनिर्भर बनाउनको लागि नगदे खेती, फलफुल, बेसार, अदुवा।